नमस्कार, सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका तमाम भगवान रूपी दर्शक महानुभावहरूमा म पेम्बा शेर्पा पुनः उपस्थित भएको छु र आज निकै नै दुःखद समाचार लिएर तपाईँहरूमाझ म काठमाडौँ मेडिकल कलेजको प्राङ्गणबाट जोडिँदै आएको छु र एकदमै दुःखको खबर छ। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्न लागेको विमान, सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदाखेरि 18 जना यात्रुको घटनास्थलमै निधन भएको छ र उक्त विमानका क्याप्टेनलाई उपचारको लागि काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा अवस्थित केएमसी अस्पतालमा ल्याइएको छ र तपाईहरूले देख्न सक्नुहुनेछ यहाँ हजारौँको सङ्ख्यामा भिडहरूको उपस्थिति छ भने सयौँको सङ्ख्यामा प्रहरी, नेपाल प्रहरीका जवानहरू, साथै ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरी दाजुभाइहरू, साथै पत्रकार साथीहरू र अन्य विभिन्न समाजसेवी व्यक्तित्वज्यूहरूको उपस्थिति रहेको छ। जुन सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परेर ज्यान गुमाउनु हुने सम्पूर्ण 18 जना दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै उहाँहरूप्रति गहिरो समवेदना प्रकट गर्दै सौर्य एयरलाइन्सका क्याप्टेन जो अहिले काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालमा उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी यो जारी मौसममा एकदमै बर्सात भइरहेको छ। अहिलेको सन्दर्भमा देशैभरिका विभिन्न ठाउँहरूमा भारी बर्सात भइरहेको छ र यस समयमा हामीले कहीँ टाढा बाहिरको यात्रा गर्नुभन्दा अगाडि एकपटक तपाईँहरूले गम्भीर भएर सोचेर मात्रै आफ्नो यात्रालाई अघि बढाउनुहोला भन्ने अनुरोधका साथ म यसै भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने जुन सौर्य एयरलाइन्स मार्फत पोखरा जान लागेका 18 जना यात्रुहरू हुनुहुन्छ, उहाँहरूको आत्माले शान्ति पाओस्, उहाँहरूको स्वर्गमा बास होस् र उहाँहरूको परिवारमा।